सुम्निमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, एउटा सांस्कृतिक प्रतिमा निर्माण गरेर जुन एउटा सम्मान गर्नका निम्ति एउटा चाहिँ नगर प्रमुखज्यूको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो।
यस्तो एउटा सम्पदा र सम्पत्ति रहनेछ जुन धरानको त हुँदै हो, तर धरानको मात्रै नभएर यो नेपालको एउटा चाहिँ विशिष्ट किसिमको।
हाम्रो यो पहिलो चरणको कार्यक्रमको उद्घाटन हुन लागेकोले गर्दा हजुरहरूले पनि त्यही किसिमको बाजागाजा बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमको औपचारिक कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयर हर्कराज राईज्यूको ममतामयी आमाको बाहुलीबाट दीप प्रज्वलन गरेर हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजका प्रमुख अतिथि हाम्रो आदरणीय आमाले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दीप प्रज्वलन भइ नै सक्यो। यहाँहरूलाई गडबहार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइ नै सकेको छ। हाम्रा नगर प्रमुखज्यूको ममतामयी आमा, हामी सबैको आमा श्री जसमाया राईज्यूबाट आजको हाम्रो यो प्रथम चरणको कार्यक्रम औपचारिक कार्यक्रम उद्घाटन भइसकेको यहाँहरू सबैमा जानकारी गराउँदछु। र आमालाई धेरै धेरै धन्यवाद। नमस्ते। अब भने हाम्रो उपाध्यक्ष कहाँ हुनुहुन्छ? एकछिन यहाँ तपाईँको सहयोग चाहियो। राजेन्द्र राई सर यहाँ छेउमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ उपाध्यक्षज्यू? र अब भने हाम्रो धेरै कार्यक्रम छैन, अर्को पनि कार्यक्रम गर्ने भएकोले गर्दा एक दुईवटा शुभकामना मन्तव्य, त्यसपछि हामीलाई सहयोग गर्नुहुने दाताज्यूहरूलाई सम्मानको कार्यक्रम रहेकोले त्यसपछि हाम्रो कार्यक्रम सकिहाल्ने हुनाले हजुरहरू धैर्य गरिदिनु हुन म अनुरोध गर्दछु।
यो सुम्निमा पारुहाङ साझ दोस्रोका अध्यक्ष एवं सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष एवं धरानको महानगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस सुम्निमा पारुहाङ साझ दोस्रोका प्रमुख अतिथि, हामी सबैको आमा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस्तै गरी हाम्रो विभिन्न वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, हाम्रो म्याडम, विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूको प्रतिनिधिहरू, इलाका प्रहरी कार्यालय, ट्राफिक, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्पका प्रतिनिधिहरू, हाम्रो धरानका नगर प्रमुख हर्कराज राईको नेतृत्वमा एउटा सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा निर्माण गर्ने, एउटा सांस्कृतिक प्रतिमा निर्माण गर्ने अभियानको एउटा चाहिँ दरमियानमा क्रममा जो धरानमा अहिले चाहिँ एउटा साङ्गीतिक साँझको आयोजना गरिँदैछ, यो साङ्गीतिक साँझको भव्य र सभ्य रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मतलब हाम्रो देश, हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो। यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्दछ। र अहिले एउटा किराँतीहरूको एउटा आदिम एउटा चाहिँ एउटा पुर्खा, अब देवता भनौँ, एउटा सुम्निमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, एउटा सांस्कृतिक प्रतिमा निर्माण गरेर जुन एउटा सम्मान गर्नका निम्ति एउटा चाहिँ नगर प्रमुखज्यूको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्ले डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको यो कार्यक्रम माझ म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, यो त धरानकै हिसाबबाट हेर्ने हो भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा यो एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। त्यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू जो अहिले यो अभियान चलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद सर।
दोस्रो सुम्निमा पारुहाङ साझको विशिष्ट अतिथिको रूपमा आउनुभएका
सम्पूर्ण हाम्रा मिडियाकर्मी ज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ मन्तव्यको क्रममा र आजको कार्यक्रममा उहाँको पनि विशिष्ट अतिथिको रूपमा सहभागिता जनाउनु भएको छ।
र अब भने कति पनि ढिलो नगरिकन हाम्रा सम्मानित व्यक्तित्वहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले म पहिलो चाहिँ हामी सम्मान वाचन गर्नेछौँ, तयार बनाइरहेछौँ।
आजको कार्यक्रमको उद्घाटन मेयर हर्क साम्पाङज्यूको ममतामयी आमाबाट दीप प्रज्वलन गरेर उद्घाटन भइसकेको छ।
त्यसको लागि समय नभएको कारणले हामीले नाम मात्रै पढ्नेछौँ, विश्वास हजुरहरूले माइन्ड गर्नुहुने छैन।
विभिन्न वडाध्यक्षज्यूहरू पनि आउनुभएको छ आजको कार्यक्रममा। कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। हाम्रो विकास भाटीज्यू, हाम्रो वडा नम्बर 9 को वडाध्यक्ष रूपेश आचार्यज्यू पनि हुनुहुन्छ।
र अब तयारी भइरहनको लागि
वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्यज्यूले अघि सम्बोधन गरिसक्नु भएको छ समग्र कार्यपालिका र वडाध्यक्षहरूज्यूको तर्फबाट।
तयारी हुनको लागि हाम्रो आदरणीय श्रीमान आमाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो वितरणको लागि हाम्रा कार्यक्रम अध्यक्षज्यू, प्रमुखज्यू हाम्रो आमा सक्नुहुन्न होला, अध्यक्षज्यू र।
विभिन्न झाँकी लिएर आउनुहुने कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण संस्कृति प्रेमी, देश प्रेमी, विकास प्रेमी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हाम्रा सुरक्षाकर्मी मित्रहरू, मध्येको एउटा काम हो यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने। हाम्रो पछिल्तिर सो हेर्दाखेरि ठ्याक्कै ऊ मासतिर चाहिँ एउटा डाँडा रहेको छ, थुमको डाँडा। त्यो डाँडामाथि चाहिँ हामीले प्रतिमा निर्माण गर्न गइरहेको छौँ। सबैलाई थाहा भएकै कुरा हो। यसका लागि हामी सबैजना मिलेर प्रयास गरिरहेका छौँ। विभिन्न किसिमले हामी लागिरहेका छौँ। कलाकारहरूले कलालाई दिएर, श्रमिकहरूले श्रमलाई दान गरेर, आर्थिक उनीहरूले अर्थदान गरेर, आर्थिक सहयोग गरेर, विभिन्न किसिमले जोसँग जे छ त्यसले त्यही कुरा दान गरेर चाहिँ हामीले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई बारम्बार जानकारी गराउँदै आइरहेको छु। फेरि पुनः एकचोटि जानकारी गराउन चाहन्छु सहर्ष। यो सम्पदा, यो सम्पत्ति यस्तो एउटा सम्पदा र सम्पत्ति रहनेछ जुन धरानको त हुँदै हो, तर धरानको मात्रै नभएर यो नेपालको एउटा चाहिँ विशिष्ट किसिमको हामीले चाहिँ एउटा सम्पदा निर्माण गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो धरानको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ सम्पत्तिको रूपमा यसरी पनि स्थापित भएको छ कि यो धरानको मात्रै मान्छेले यहाँनिर सहयोग गरेको छैन। अहिले भर्खरै पनि आधीभन्दा धेरै इटहरीवासी, तरारावासी आदरणीय दाताजीहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन। यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको छैन अत्याधिक लोकप्रिय हाम्रा चाहिँ गायक सबिन राई र उहाँको ब्यान्ड, हाम्रो पूर्ण राई र उहाँको ब्यान्ड, हाम्रो चाहिँ जोन चामलिङ र उहाँको ब्यान्ड र विष्णु चेम्जोङ लगायत चाहिँ अन्य कलाकार, अन्य ब्यान्डहरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ होइन?
धर छैन त छैन। त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोली र जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ। हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ। अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो। र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु। म ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा नियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे अर्को छ है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको चाहिँ गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनु भएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ। यहाँहरू सम्पूर्ण त्यो स्वर्ण इतिहासमा लेखिने अक्षरहरू हुनुहुन्छ, शब्दहरू हुनुहुन्छ, वाक्यहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर अब यो देशलाई उठाउनेछौँ। त्यो कुराको सुरुवात हामीले गरेका छौँ। यति ठुल्ठुलो गायकहरूको जसको माग तपाईँको चाहिँ विश्वभर छ, कहिले चाहिँ अस्ट्रेलियामा, कहिले युकेमा, कहिले हङकङमा, कहिले कहाँ कहिले कहाँ कुदिरहनुहुने हाम्रा आदरणीय धरानकै तपाईँको चाहिँ कलाकारहरू, धरानकै चाहिँ हाम्रो चाहिँ कलाका है उत्पादनहरू धरानलाई चिनाउने चाहिँ हस्तीहरू आज तीनजनालाई हामीले चाहिँ एउटा स्टेजमा नचाउँदाखेरि एउटा इतिहास पनि यसरी पनि रचिएको छ। र सबिन राई जस्तो, जोन चामलिङ जस्तो, पूर्ण राई जस्तो अहिले कलाकारहरू जो मैले अहिले भर्खर भने होइन, एक हप्ता पछाडि युकेमा हुन्छ, अर्को हप्ता पछाडि जर्मनीमा, अर्को हप्ता जापानमा गइरहेको यति बिजी मान्छेहरूलाई हामीले चाहिँ नि अनुरोध गऱ्यौँ र त्यो अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
दर्शक महानुभावहरू, पहिलो सत्र सम्मान पत्र वितरण कार्यक्रम थियो डोनरहरूलाई अथवा दाताहरूलाई र यो कार्यक्रम पहिलो सत्र सकिएको छ। अबको केही बेर पछाडि पक्कै पनि साङ्गीतिक प्रस्तुति, बेजोडको प्रस्तुति हुनेछ। आज ऐतिहासिक प्रस्तुति हुनेछ। तीनजना स्टारहरू, एकदमै लोकप्रिय कलाकारहरू, ब्यान्डहरूको प्रस्तुति एकै स्टेजमा, सबिन राई एन्ड फारो, पूर्ण राई एन्ड दाजुभाइ र जोन चामलिङ एन्ड the locals, यस्ता ब्यान्डहरूको त्रिरत्न, साङ्गीतिक क्षेत्रको त्रिरत्नको आज बेजोड प्रस्तुति हुनेछ। अबको केही बेरमा भव्यतापूर्वक हुनेछ। दर्शक महानुभावहरू, मेयरज्यूसँग अहिले तस्बिर खिचाउँदै हुनुहुन्छ यहाँ दिदीबहिनीहरूले, जो भोलिन्टियरको रूपमा पनि खटिनु भएको छ। स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू। र अबको केही बेरमा कार्यक्रम सुरु हुनेछ। एकदमै बृहत उपस्थिति, पक्कै पनि आजसम्मकै बेजोड कार्यक्रम।
हेलो हेलो, हाम्रो काठमाडौँबाट आउनुभएको हाम्रो अनलाइन टिभीका हाम्रा एडिटर, मेरो अनलाइन टिभीका एडिटर विश्व लिम्बूज्यू यहाँ स्टेजमा आइदिनु हार्दिक गर्न चाहन्छु। मेयर साहबको यो मेसेज मैले कन्भे गरेँ। विश्व लिम्बूज्यू।
ल यो अहिले बाहिर गेटको अवस्था यस्तो छ। टिकट लिएर भित्र प्रवेश गर्नको लागि, कार्यक्रम स्थलमा प्रवेश गर्नको लागि एकदमै भिडहरू बढ्दै गएको अवस्था छ। Sorry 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 Gopal भाइ,
मैले चाहिँ निम्तो गरेँ आयोजक कोअर्डिनेटरको हिसाबले।
हजुर,
उहाँको पनि प्रस्तुति रहेको छ, त्यसैले उहाँको प्रस्तुति दिउन्जेल चाहिँ म उहाँलाई नछाड्ने भएर छ।
ए हजुर
कार्यक्रम ढिला भएको छैन, यो चाहिँ दिन छोटो छ, रात लामो छ, भर्खर 6 त बज्दैछ, 6 बज्दैछ।
हजुर, अँ अँ छ, भर्खर बज्दैछ त्यही त।
मेयर साहबले भर्खर कल गर्दै हुनुहुन्छ, उहाँको दायित्व हो, कर्तव्य हो, त्यति भन्नै पर्छ।
हजुर, अँ हजुर
तर आयोजकले चाहिँ एकदमै सबै कुरालाई मजाले मिलाएको हुन्छ। मैले टिमलाई भनेको छु नआत्तिकन होइन, एकदम संयम भएर धैर्य गरेर पालै पालो जुन जुन सेड्युलमा हुनुहुन्छ सबैलाई एकदम राम्रो गरी गरौँ। रातैभरि गीत गाउँदा पनि हुन्छ, यो धरान नगर सरकारको कार्यक्रम हो होइन।
हजुर, अह अह
त्यसैले यहाँ हामी आफै आयोजक, हामी आफै संयोजक होइन, अनि हामी आफै जनता, हामी आफै राजा भएर काम गरौँ भन्ने पनि भइरहेछ।
अह
ढिलो भएको छैन।
हजुर,
जोन चामलिङ चाहिँ के अरे अहिले ढिलो आइपुग्नु भयो, एकदम व्यस्त सेड्युलमा, त्यही भएर उहाँ ढिलो आउनु भएकोले भर्खर के अरे साउन्ड चेक हुँदैछ
ओहो, ए भनेपछि पहिलो प्रस्तुति नै जोन चामलिङको?
होइन, साउन्ड चेक नै भएको थिएन। अरू सबै जस्तै सबिन राई एन्ड फारोको हिजो बेलुका भइहाल्यो होइन, पूर्णरायण दाजुभाइको पनि हिजो बेलुका भइहाल्यो, अनि बिहान विष्णु सेमजङ आरोही झर्सको सबै सकियो।
ए साउन्ड चेक, हजुर हजुर,
जोन चाहिँ एकदमै व्यस्त नि, धन्न पो यहाँ टाइम कसरी मिलायो भन्ने लाग्छ।
व्यस्त भएर हो, हजुर
अब त्यसको लागि चाहिँ अब भाइ र भाइको टिमलाई एकदम आभार व्यक्त गर्दछौँ हामी आयोजक टिमबाट।
हजुर,
अनि उहाँले साउन्ड चेक सक्ने बित्तिकै हाम्रो कार्यक्रम सुरु भइहाल्छ, त्यसमा कसैले पनि आत्तिनु पर्दैन।
ए
म आनन्दजीलाई के भनिदिनु भन्न चाहिँ अनुरोध गर्छु, आयोजकको बारेमा के भन्नु, कस्तो हुन्छ आयोजना गर्दा?
हजुर, आनन्द सर, लु नमस्कार, स्वागत पनि छ तपाईँलाई। हजुर, हजुर हजुर,
First of all thank you so much. म पनि तपाईँहरूलाई सपोर्ट गर्दै युकेबाट आएको छु। म यहीँ धरान 16 भए पनि अस्ति हजुरहरू आउनुभएको थियो, धरान समाज युके ले गरेको कार्यक्रममा पनि भेट भएको थियो, अनि म पनि आइपुगेको छु।
ए हजुर हजुर हजुर
अनि विशेष गरेर हाम्रो मिना म्यामलाई चाहिँ मैले एकदमै ह्याट्स अफ है, एकदमै मनदेखि नै सल्युट, किनभने यो म्यानेजमेन्ट भन्ने कुरा नि यति गाह्रो कुरा छ होइन।
हजुर हजुर, हो
This a different quality के हामीसँग एउटा त्यो फाल्टै खालको व्यक्तित्व हुनुपर्छ कि जो कोही सबैले गर्न सक्दैन।
हजुर, आहा, ओहो
अनि हेर्दाखेरि सजिलो देखिन्छ नि त होइन, यो भएन त्यो भएन, तर म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एकदमै डिफ्रेन्ट थिङ, अनि उहाँहरूले गरिराख्नु भएको छ।
ओहो हो,
अनि हामी एकदमै नैतिक सपोर्ट अनि ब्याक सपोर्ट हामी गरिरहेका छौँ।
हजुर हजुर
अगाडि हामीले केही हेल्प गर्न नसके पनि। सो यति धेरै कुराहरू म्यानेजमेन्ट गरिराख्नु भएकोमा चाहिँ म व्यक्तिगत तर्फबाट र म जस्तो धेरै हाम्रो साथीहरू ब्याकअपमा हुनुहुन्छ, उहाँको तर्फबाट एकदमै अन्तर्हृदयबाट हजुरलाई चाहिँ सल्युट छ।
हजुर हजुर
अनि हामी यसरी नै अगाडि बढ्दै जाउँ, अनि यसरी नै देश अगाडि बढ्दै जाओस्, हामी सबैको समृद्ध नेपाल बनोस्, हामी यही चाहन्छौँ।
हजुर, आहा आहा
अनि हामी नै हो गर्ने होइन।
अह, पक्कै पनि एकदमै तपाईँहरूले दिनुभएको नैतिक होइन, आर्थिक भौतिक साथ सहयोग होइन, समर्थनले नै हो नि त यो ऊर्जा मिलिरहेको होइन त नाना?
हजुर।
एकदमै मलाई त धेरैजनाले भन्नुहुन्छ, विदेशतिर साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदम यति साथ दिनुभएको छ कि त्यो जहाँ अहिले हिँडिरहेको त्यो ठाउँबाट फर्केर नहेर्नु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरू हामी ब्याकमा छौँ भनिराख्नु भएको छ होइन।
अँ हजुर हजुर, अँ हजुर,
अनि उहाँहरू त्यत्रो चाहिँ ब्याकअप हुँदा हुँदै होइन, अनि हामी अगाडि हिँड्ने मान्छेले त किन डराउने, किन डराउने, किन खुट्टा कमाउने, किन अप्ठ्यारो मान्ने?
अँ हो, किन डराउने, किन खुट्टा कमाउने हो? अह
त्यही हिम्मतका कारण होइन, उहाँहरूले दिनुभएको के अरे एउटा त्यो ऊर्जा होइन, त्यसैको कारणले गर्दाखेरि आज यी तिनवटा मेगा स्टारहरूलाई एकै ठाउँमा ल्याउन सफल भएको छ, जुन चाहिँ नेपाली सङ्गीतको इतिहासले कहिले पनि एकै ठाउँ यो बनाउन सक्दैन होइन, र संसारमै भनौँ कसैले पनि यो आयोजना गर्नु सक्नुहुन्न, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियानले सकेको छ, कार्यक्रम आयोजना गर्ने आयोजकले सकेको छ।
अह, पक्कै पनि पक्कै पनि, अह अह
अब त्यसमा अलिकति ढिला छिटा त एकदमै हुन्छ नै होइन।
अह, तर धरानको फेरि साङ्गीतिक माहौल भनेको यो यस्तै 7, 7:30, 8देखि नै सुरुवात हुने हो।
धरानको साङ्गीतिक माहौल सबैले जान्नु भएको छ।
ओहो,
अब मेयर साहबलाई अलिकति थाहा छैन, अब 3-4वटा एपिसोड पुग्दा उहाँ बानी हुन्छ, निकै बानी हुनुभएछ कि उहाँ चाहिँ टाइम दिएकोमा सुरु गरिहाल्नु भन्नुहुन्छ।
हजुर, अँ
हाम्रो चाहिँ धरानमा चाहिँ के छ भने म्युजिकल कन्सर्ट चाहिँ घरमा खानासाना खाएर धन्दा सकाएर जुठो चुलोहरू सबै चाहिँ गरिसकेर चाहिँ रेडी भएर ठक्क आउनुहुन्छ, अनि चाहिँ रातैभरि बस्न तयार हुनुहुन्छ।
अँ अह अँ अह,
अब 1 घन्टा पछाडि यहाँ समुद्रको छाल जतिकै अडियन्स हुन्छ होइन, माथिबाट हेर्दाखेरि थाहा हुन्छ।
पक्कै पनि, अह, हजुर,
त्यसैले धराने अडियन्सको चाहिँ बुझेर चाहिँ हामी आयोजकले काम गर्नुपर्छ। अब हामीले एकछिन त उहाँहरूलाई पर्खिनु पनि पर्यो होइन, त्यसैले अब ढिला भएको छैन,
एकदमै एकदमै। समयमै, ठिक समयमै छ।
ठिक समय
तपाईँले अघि भन्नुभयो जस्तै दिन छोटो पनि भएर हो।
दिन छोटो हो नि त, छिटै, अनि 5 नबजिकन रात पर्छ होइन, भर्खर 6 बज्दैछ।
हो हो, रात पर्छ, हो पक्कै पनि। हुन्छ, हस्, धन्यवाद आनन्द सर, हस्, धन्यवाद नाना, मिना नाना, उहाँ हुनुहुन्थ्यो कार्यक्रमको कोअर्डिनेटर। र पक्कै पनि जोन सामलिङको अहिले साउन्ड चेक भइरहेको अवस्था।
लाइनअपमा राखेर चाहिँ इभेन्ट गर्ने थियो क्या, which is आज यो चाहिँ फर्स्ट टाइम, अब भनौँ न फर्स्ट टाइम धरानमै भयो and it is happening for good cause.
पक्कै पनि होइन, तपाईँले भने जस्तै इभेन्ट म्यानेज गर्दाखेरि यो तिनवटा ब्यान्डलाई एउटै स्टेजमा उभ्याउने सपना हुन्छ नि,
गर्दाखेरि या, मेरो पनि सपना, मेरो पनि सपना।
दाइको पनि सपना छ। हो, अब युकेमा त्यो सपना पुरा होला नहोला, तर यहाँ एउटै स्टेजमा हेर्न चाहिँ पाइने भएन दाइ।
अब हाले त नहोला होइन, हाले नहोला, अब पछि पछि होला।
हजुर,
यसो सोर्स फोर्स त लगाइँदैछ, अब कहाँसम्म पुग्छ। तर एनिवे गर्नु पाए पनि नपाए पनि आज यहाँ प्रत्यक्ष हेर्नु पाइयो एन्ड this is history क्या, यो चाहिँ इतिहास।
हिस्ट्री एकदमै एकदमै इतिहास रचिँदैछ आज पक्कै। Thank you दाजु।
नो वरिज भाइ, thank you.
ल एकदमै इतिहास रचिँदैछ आज पक्कै पनि। यता हाम्रो निर्मला भाउजू सेवा र सेवा। ल एकदमै। राम दाजु, के छ अरे आजको कार्यक्रम कस्तो होला होइन?
हजुर हजुर।
कस्तो व्यग्रता म देखिरहेको छु क्या बाहिर, दर्शकले त हामीलाई कराउनु भयो ढिलो भयो भनेर।
त्यो अनफर्चुनेटली हाम्रो जोन भाइको चाहिँ फ्लाइट मिस भयो होइन, काठमाडौँको त आजको के के कार्यक्रमले गर्दाखेरि
हजुर, ए हजुर,
झन्डै झन्डै हेलीमै हेली चार्टरै गर्नुपर्ने अवस्था थियो, तर त्यो चाहिँ भएन।
ए
त्यो फ्लाइट लास्ट आवरमा फ्लाइट पाएर होइन अलिक ढिलो भएको।
हजुर हजुर,
त्यो उहाँको जोनको साउन्ड चेक गरी भइरहेछ, फ्लाइट डिले भएको कारणले गर्दाखेरि।
साउन्ड चेक भइरहेछ। ए फ्लाइट डिले भएर होला है। ओहो,
ठिक छ, रात हाम्रै हो होइन, रात सुरु भएपछि त्यो वेटहरू चाहिँ नि बिर्सिन्छन्।
सुरु भएपछि पक्कै पनि धमाका मचिन्छ नि त। पक्कै पनि।
एउटा कस्तो हुन्छ भने इजी पाएको भन्दा अलिकति होइन कठिन भएको त्यस पछाडि नि मजा आउँछ।
प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि होइन दाइ? पक्कै पनि।
त्यो हो, रात हाम्रै हो होइन, पर्खौँ है।
हस्, एकदम एकदम दाइ, पक्कै पनि।
मेरो दाजु चाहिँ
दाजु यता मेरो सोल्टिनी,
यता मेरो भाइ।
कता भाइ कता दाजु, के हो कुरै बुझिएन।
भव्य सबै भइहाल्छ होइन त?
हजुर, प्रोग्राम एकदमै बवाल हुनेवालामा छ।
हजुर,
अझ एउटा मात्र ब्यान्ड होइन, यति धेरै पाँच पाँचवटा भनेपछि त अब के भन्नु क्या। अब प्रोग्रामको बारेमा अहिले एक्सप्लेन नै गर्न सक्दिनँ म, बवाल हुनेवालामा।
हजुर, बवाल हुनेवाला छ होइन त? तपाईँ चाहिँ विशेष हो,
यति धेरै दर्शकहरू आइसक्नु भएको छ अहिले झन् यहाँनिर सबिन राई उफ्रिन थालेपछि यहाँ त जनताहरू दर्शकहरू त यति बेसी हुन्छ नि, त्यो भन्नै सकिँदैन।
एकदमै एकदमै।
आज यस्तो जाडोमा तपाईँलाई चाहिँ उफ्रिने मन छ कि छैन?
ए अब त उफ्रिन मन भएर त नि यहाँसम्म आएको त नि, के भन्नुभएको यस्तो?
अघि सोल्टी पनि भेटेँ भन्दै हुन्थ्यो, सोल्टीसँगै उफ्रिने हो आज?
होइन, सोल्टी मैले भेटेको छैन, कहाँ भेट्नु अहिले नै सोल्टी? म भेटे पनि नदेखे जस्तो गर्छु, मङ्सिर लागेको छ नि त।
ए हो र? दङ्ग्याउने हो।
आज धेरै सोल्टीहरू भएर हो।
त्यस्तो होइन, खै धरानको सोल्टीहरू देखेको छुइनँ मैले त।
त्यही त है, तपाईँ धरान धेरै पटक आउनुभयो, धराने सोल्टीहरू म आउँदैछु भन्नुभयो, तर कुनै सोल्टी मनमा बस्न
कता हो?
अझैसम्म भेट्नु भएको छैन।
सकेन।
हजुर, मङ्सिर पनि लागेको छ, यस्तो रेड कलरमा आइरहेको छु, कोही सोल्टीहरू पाइहाल्छु कि भनेर। खोइ त धरानमा खडेरी नै लागेको रहेछ हौ।
सोल्टीहरूले आँट नगरेकै हो त होइन?
अँ रहेछ हौ, त्यही त नि,
त्यही त होइन।
म त बस्न चाहेकै हो नि।
ल हुन्छ, हस् हस्।
चिन्जे डाँडा धरान किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा
के छ अमृतजी, नमस्ते।
एकदम ठिक छ, नमस्ते सबैलाई, सम्पूर्णलाई, सबैजना नमस्ते नमस्ते नमस्ते।
दोस्रो बृहत सङ्गीत
आज कस्तो होला त आजको कन्सर्ट?
आजको कन्सर्ट एकदम बबाल झक्कास बबाल हुनेछ साथीहरू है, सबै झक्कास बबाल हुनेछ गाइस।
हजुर,
इलामबाट हामी पनि धेरैजना आएको छौँ होइन, हाम्रो हर्क साम्पाङको जुन यो आजको कार्यक्रमलाई होइन भव्य र सभ्य बनाउनको लागि। Thank you so much.
Thank you thank you thank you. ल उहाँ अमृतजी एकदमै कन्टेन्ट क्रिएटर हुनुहुन्छ, सामाजिक सञ्जालमा एकदमै व्यापक उहाँको फ्यान छ। र अबको केही बेरमा कन्सर्ट पक्कै पनि सुरु हुने नै छ दर्शक महानुभाव।
एन्ड दाजुभाइहरू Vishnu Chemjong and Drabya Band, Arohi's Band, The Dance Garden Dharan र मेयर हर्क साम्पाङको विशेष प्रस्तुति। कार्यक्रम सञ्चालक महेश लिम्बू र इक्सा बादल। मिति यही मङ्सिर 7 गते शुक्रबार। स्थान धरान रङ्गशाला, धरान 16। समय साँझ 5 बजेदेखि। गेट खुल्ने समय अपराह्न 4 बजेदेखि। Event produced and managed by Silver Entertainment. 100% मनोरञ्जन ग्यारेन्टी।